यहाँ चाहिँ अब दैनिक 400 लिटर जति कलेक्सन हुन्छ।
तपाईँ आउनुहुन्छ कि भएन भने अब त्यो अनुसार मिलाएर गरौँ न यो पटकलाई।
अनि हामीले चाहिँ यहाँ उ गरेर उसमा बनेकोसम्म उ गरेर बजार हामीले बनेकोसम्म उ गरेर लान्थ्यौँ। पहिला दुधै लान्थ्यो, दुधको बजार त्यति राम्रो नभएर चाहिँ हामीले अब खुवाको चाहिँ बजार विस्तार गरेको थियो। अहिले त ठिक छ सर, खुवा चाहिँ राम्रै चलिरहेको छ। पहिला चाहिँ हामीले दुधै बजारसम्मै दुध लाने गरेको थियो। एक वर्ष भयो।
यो भेगमा अरू पनि छन् खुवा उद्योग?
यो भेगमा छैन सर, अब 2 नम्बरमा छ अनि यो 3 नम्बरमा छ। यही भयो।
दैनिक कति उत्पादन हुन्छ त?
दैनिक त्यस्तै 50 झारी जति हुन्छ। कोल्टार, साल्मी, मथुवा, कलौनी अनि 5को चाहिँ
र
उ गर्ने नि तपाईँलाई त्यो माथि पल्लो भइहाल्यो।
चाउरी, त्यो भलडाँडा, लुदे डाँडा सहित अनि गुनासे, चारकिल्ला, गोप्रे।
दसवटा सोह्रतिर।
अब अहिले देशमै रोजगारीमा हुनुहुँदो रहेछ नि, कस्तो छ तपाईँको कमाइ?
कमाइ ठिकै छ सर, चलिरहेको छ।
हो ल है साथीहरू, ल अब तपाईँ के भन्न चाहनुहुन्छ खुवा खाने दर्शकहरूलाई?
हजुर, आउनु, एकदम स्पेसल अर्ग्यानिक खुवा पाइन्छ हाम्रो महाभारतमा।
हजुर
त्यही भन्न चाहन्छु।
ल है ल।